अहिले चर्चा रवि बालेन पछि यदि कसैको हुन्छ नि हर्क साम्पाङ उनको काम गराए, उनका गतिविधि कसरी निहालिरहनु भएको छ तपाईँले?
हो, एउटा धरानको मान्छे, पूर्वको मान्छे, एउटा सुदूरपश्चिमको एउटा समस्यामाथि उहाँले टेकेर, हैन, हुन त आरोप लाग्छ लट्ठाहरू त प्रधानमन्त्रीले नै दिनु पर्यो नि त भन्छन्, जेसुकै होस् लट्ठा दिए तापनि यहाँ काम गर्ने चाहिँ नि को निस्के हिजोका दिनमा? लट्ठै प्राप्त हो, प्राइम मिनिस्टरज्यूले दिनु भएको भए एकदम राम्रो हो नि। प्राइम मिनिस्टरले पनि विकास गर्नुपर्छ, हर्कजी अगाडि बढ्नुपर्छ, मेरो जतिसुकै उहाँले विरोध गरे पनि विकासको काममा अवरोध गर्न हुन्न है भन्ने बालेन सरकारको सोच होला नि त, हैन? दिनुभयो। यहाँ त लट्ठा सट्ठा जालो सबै दिए तापनि सबै हजम प्रवृत्ति भएको देशमा हर्कजीले बनाउनु भएको पुल चाहिँ नि हेरियो। अब हर्कजी चाहिँ नि सुतेको ठाउँको पनि कमेन्ट भयो, हेर्नुहोस्। अब बत्ती सत्ती सबै राखेर त्यस्तो अनकन्टार ठाउँमा त्यो बत्ती नबालेरै सुतेको भए पनि हुन्थ्यो भन्ने कुरा पनि आयो। उहाँले आन्तरिक व्यवस्थापन गरेर बाल्नुभयो त यसमा टाउको दुखाइ किन भने? आजभोलि त बिजुलीकै लाइनले नै चाहिँ नि बत्ती बाल्नै पर्छ भन्ने छ र एउटा सानो पावर बक्स तपाईँले साथमा लिएर हिँड्नुभयो भने त दुई तिनवटा बल्ब त ती बल्छ नि, कुनै समस्यै छैन नि चार्ज भएपछि त। अब उहाँ हर्कजी सुतेको पनि, बत्तीमा सुतेको पनि यहाँ धेरैलाई चाहिँ नि औडा भयो। अब हेर्नुहोस्, अब ठिक छ, अब अहिले अलिकति उहाँको प्रस्तुति मलाई चित्तबुद्धो लागिरहेछ, अहिले अलि सक्रियता पनि देखाउनु भएको छ, ठिक छ, किनभने रविजीको सोच सँगै करिब करिब मिल्ने सोच उहाँको पनि छ, धेरै कुराहरू उहाँहरूको सिमिलर छ। कोही बढी बोलेर काम गर्ला, कोही नबोलिकन काम गर्ला, होइन, कोही बहिर्मुखी होला, कोही अन्तर्मुखी होला।
उहाँले फेरि कहिलेकाहीँ स्ट्याटस लेख्नुहुन्छ फेरि बाबुहरू प्रचण्ड ओलीहरू एकै ठाउँ बसेको थिएन, उहाँले पनि लेख्नुभयो म र बालेन मिल्यो भने चाहिँ जनता कति छक्क पर्लान्, अहिले चाहिँ ओली प्रचण्डहरू मिल्ने कुरा गरिरहेछन् भनेर अस्ति भर्खर स्ट्याटस लेख्नुभयो।
हजुर, त्यो छक्कलाई मैले के भन्नु थाहा छ, सुखद आश्चर्यले चाहिँ नि छक्क पर्छन् कि, सुखद भन्ने शब्द मैले जोडेको छु नि, सुखद आश्चर्यले चाहिँ छक्क पर्छन्।
ए जनता खुसी हुन्छन्।
किन नहुनु हेत्तेरिका, दुइटै एउटा के स्ट्रेन्थ हेर्नुहोस् न, एउटै मात्र म भन्छु, अरू चिजमा म उनै जान्न। आर्थिक पारदर्शिता नै हो नि हाम्रो देशमा त खरेडी, आर्थिक पारदर्शिता हो नि त, दुइटैमा त्यही छ। अनि त्यो जस्तो चाहिँ नि पुँजी धेरै कममा छ नि त, त्यो दुईटाको त्यो पुँजी एउटै बक्समा मर्ज भयो भने त त्यो त ठुलो काम गर्छ होला नि त त्यसले। त्यो हिसाबले उहाँले भनेको कुरा साँच्चीकै।